अब यस्तो भएको छ मेरो मोबाइलको हालत है, यस्तो भएको छ। अब यस्तोमा कसरी भिडियो बनाउनु, त्यही यसमा बनिरहेछ, रेडी भइरहेछ समोसाहरू। सानो एउटा पसल होटल खोल्छु, त्यही होटल चलाएर पछि बस्नलाई पनि त। Guys, welcome back to my another video, welcome back to my आजको नयाँ भिडियोमा हामी धेरै पछि, धेरै दिनपछि भेट्यौँ है। किन भन्दाखेरि मेरो अलिकता मोबाइलमा समस्या आएको छ अथवा मेरो मोबाइल बिग्रिएको हुनाले मैले भिडियो ल्याउन पाइनँ र अब चाहिँ म डेली भिडियो ल्याउने नै छु र म मेरै DSLR बाट रेकर्ड गरिरहेको छु र मेरो मोबाइलको हालत हेर्नु त, अब यस्तो भएको छ मेरो मोबाइलको हालत है, यस्तो भएको छ। अब यस्तोमा कसरी भिडियो बनाउनु, त्यही भएर सो बनाउन पाएन। हेर्नु न, फुटेर पुरा अगाडि पछाडि पुरै फुटेछ। र कलको लागि चाहिँ अहिले फिलहाल मैले यो फोन युज गरिरहेको छु, कलहरूको लागि चाहिँ यो फोन युज भइरहेछ। सो मसँग मोबाइल नभएर केही डेली भ्लग आउन पाएको छैन मोबाइल नभएर, सो त्यही भएर। र आज चाहिँ शनिबार, सो मेरो कामको छुट्टी थियो र काम छुट्टी हुनाले चाहिँ रुममा केही स्पेसली भिडियो ल्याएको। किन भन्दाखेरि चाहिँ आज म भिडियो सँगसँगै भिडियोमा केही आज नयाँ चिज अथवा म आज केही नयाँ राम्रो चिज अथवा म रुममा केही बनाउन गइरहेको छु। भिडियो फुल वाच गर्नुहोला र मनपर्छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र यस्तै भ्लगहरू हेर्नको लागि तपाईँले मेरो च्यानलमा गएर बाँकी भिडियो पनि हेर्न सक्नुहुन्छ। र ल हामी चाहिँ काम गरौँ है। अब के काम? सो मसँग छ थोरै मैदा र यो मैदा म चाहिँ यो यसमा हाल्न गइरहेको छु है। यो मैदा चाहिँ म थोरै यसमा हाल्न गइरहेको छु है। ल थोरै हामी यहाँ हाल्नेछु, हेर्न सक्नुहुन्छ यो मैदा मसँग रहेको छ। सो अलिकता धेरै आज चाहिँ अलि डिमान्ड थियो कि खाने भनेर, हाम्रो यहाँ टिममा हामीले के खाम के खाम भनेर कुरा गरेको थिएँ, के खाम भनेर। सो हामीले चाहिँ आज यो मैदाको केही बनाउन गइरहेको छौँ। हेर्नुहोला, कतिले गेस गरिसक्नु भयो होला के बन्छ होला भनेर, गेस गरिराख्नुहोस् त गाइस। र धेरै पनि होइन, हामी थोरै थोरै बनाउनेछौँ, धेरै भयो भने के हुन्छ। अब मैले काम गर्दा त पोखिने त अलि तल खस्ने त बानी नै भयो है। र हामीसँग छ, म थोरै पानी निकाल्छु है गाइस। ल गाइस एकैछिन हामी यसमा चाहिँ म के हाल्नेछु भन्नुहुन्छ भने यसलाई भनिन्छ अजवाइन। यो चाहिँ हो अजवाइन है, जुन हामी यसमा हाल्नेछौँ। सकेको छु र तेललाई म अलिक खाली गरिहालौँ है, किनभने हामी यसमा अलिक तातो तेलको युज गर्नेछौँ कि, त्यही भएर चाहिँ मैले थोरै तेल तताउन खोजेँ। अब ल अब चाहिँ मैले तेल निकाल्छु थोरै। डाडु है, डाडु अलि भिजेको छ, हाम्रो साउन्ड आउन सक्छ है। ल यति तेलको युज गर्नेछु। अब तेल हालिसकेपछि यसमा हामी थोरै पानी पनि हाल्नेछौँ। सरी, पानीभन्दा अगाडि मैले थोरै नुन हाल्न चाहेँ। यहाँ अब यसलाई म एकछिन मुछ्छु है गाइस। अलि अब यहाँ चाहिँ अलि मेहनत गर्नुपर्छ कि हामीले। अब चाहिँ अलिकता पानी बढी गयो भने चाहिँ सकियो। ल यता देखाउनुहोस् गाइस, यता देखाउनु त। ल यहाँ हेर्नुहोस् त, मैले चाहिँ ठिक्कको पानी हालिरहेको छु है। धेरै पानीको युज पनि हामी गर्दैनौँ, किनभने पछि हामीलाई समस्या हुन्छ। यसलाई चाहिँ म अब झिल्लीमा राख्छु 2 मिनट है, 5 मिनट। अब फाइनली हामी यसको चाहिँ बनाइरहेको के हो भन्दाखेरि हामी बनाइरहेछौँ समोसा। तपाईँहरूलाई पनि खान छ भने आउनु होला, म चाहिँ समोसा बनाइरहेको छु के। सो म हात साथ धोइहालौँ अनि फटाफट म चाहिँ समोसा बनाउनतिर लाग्छु, किन हात धुनु पर्यो। सो फाइनली अब चाहिँ म यहाँ अलिकता हाम्रो मसलाको लागि केही सामानहरू म त के छ र, अदरक त म हाम्रो समोसाको लागि सानो लेयर बनिसकेको छ। यहाँ चाहिँ हामी अब यहाँ चारवटा समोसा रेडी भइसक्यो कि, अब चारवटा समोसाको लागि रेडी भइसक्यो, बुझ्नुभयो। समोसा बनाउन सिक्नु पर्यो त, होटल खोलेर पछि केही नभयो भने सानो होटल खोलेर त बस्न सकिएला नि त होइन। सानो हामीले सानो एउटा पसल होटल खोल्छु, त्यही होटल चलाएर पछि बस्नलाई पनि त सिकिराख्नु पऱ्यो नि त गाइस। काम त चाहिने काम हो। पहिला म एक जमानामा थाहा छ गाइस, म चाहिँ दिनको 150 समोसा बनाउँथेँ। सोच्नुहोस्, 150 भनेको यहाँ हो। ल फटाफट बनिरहेको छ यहाँ। ल फाइनली गाइस सबै चाहिँ मैले रेडी गरिसकेँ। अब पालो यसमा हामीले मसला हाल्ने के, यो रहेको छ मसला मेरो अगाडि, र यस्तो गर्छु। र यहाँ चाहिँ मसँग यो कटौरीमा थोरै पानी र हेर्नुहोस् है समोसा कसरी बनाइन्छ। मायाको बतासै बनी। धेरै पछि बनाउँदैछु कि गाइस, त्यही भएर अलिकति के भइरहेछ, स्लो भइरहेछ हात, धेरै पछि बनाएर। अब यसमा चाहिँ के गर्ने, हामीले मसला हाल्ने, धेरै पनि नहाल्नु होला मसला, पछि टाँस्दाखेरि चाहिँ समस्या हुन्छ। तर म चाहिँ अलि धेरै आलु खाने मान्छे परेँ, त्यही भएर चाहिँ हालेँ। घरको लागि हो नि त, पसल भए त थोरै थोरै हाल्नु होला है, लोभ मान्नुपर्छ। ल हामीले चाहिँ यसमा समोसा हाल्ने। अब यसलाई कसरी बन्द गरिन्छ, यसरी हेर्नुहोस्। सो अलि समोसा हाम्रो मिनी भयो है। कस्तो भयो त गाइस? लिउ समोसा खाने हो, आ गर्नु। ल एक समोसा हाम्रो है एउटा। सो त्यस्तै गरी मैले ल सो फाइनली गाइस यता चाहिँ चटनीको लागि ग्रेभीहरू रेडी भइरहेछ। एकछिन यता देखाउनु छ सर। यहाँ चाहिँ हाम्रो चटनीको लागि, समोसाको चटनीको लागि रेडी भइरहेछ। यता चाहिँ समोसा रेडी भइरहेछ। सो यता हेर्नुहोस् समोसा हाम्रो यसमा बनिरहेछ, रेडी भइरहेछ समोसाहरू। सो अब थोरै छ, दुई चारवटा समोसाहरू है, दुई चारवटा समोसाहरू। र भिडियोलाई म अहिले यति नै भन्न चाहेँ, किनभने भिडियो अलि लङ भइसकेको छ। म फोटो चाहिँ म खाएको हाल्नेछौँ र समोसाहरू बन्दैछ। यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाँकी हामी पछि भेटौँला। धन्यवाद, bye bye, see you tomorrow, bye.